मान्छे हो किरण केसी भनेको। उहाँको लागि जहाँ पनि हामी बस्नेत परिवार चाहिँ उपस्थित हुन तयार नै हुन्छौँ किरण केसीको लागि। र अन्तिमै भन्न चाहन्छु, अब यो बर्थडे असार 15मा त छँदैछ, भदौ 8 गते अगस्त।
मित्रवासी, मिलनसार, सहयोगी, समाजसेवी, धन पनि भएको
रिलिज हुन लागेको मुभी छ, हेरिदिनु होला, एउटा राम्रो सिनेमा बनेको छ भन्न चाहन्छु।
किरण सरलाई केही छ अन्तिममा?
अन्तिमै यही छ, अब आज किरणजीको बर्थडे मनाउन आइएछ। पोहोर पनि असार 15, आजको पनि असार 15, हामीले सम्पूर्ण समय किरण केसीको लागि खर्चेका छौँ। उहाँ भनेको इन्डस्ट्रीको एउटा एकदम मनकारी मान्छे, मनमा आँखामा नबिजाउने मान्छे हो किरण केसी भनेको। उहाँको लागि जहाँ पनि हामी बस्नेत परिवार चाहिँ उपस्थित हुन तयार नै हुन्छौँ किरण केसीको लागि। र अन्तिमै भन्न चाहन्छु, अब यो बर्थडे असार 15मा त छँदैछ, भदौ 8 गते अगस्त 25मा चाहिँ हामी विश्वव्यापी रूपमा जय होलाई रिलिज गर्दैछौँ। एउटा राम्रो प्रेम कथा, सामाजिक कथा, हास्य कथा, द्वन्द्वात्मक कथा एउटा मिश्रण गरेर राम्रो कथा बुनेका छौँ, जसलाई हामीले मुस्ताङ पोखरा सबमा सुटिङ गरेका छौँ। सलोन छ, केकीजी अहिलेका एकदम गजबको कलाकार, निशा अधिकारी, माउसे गुरुङ, अर्का एकदम अभिनयको खानी हाम्रो अर्पण थापा, सम्पूर्णलाई राखेर एउटा राम्रो फिल्म बनाएका छौँ, जसमा हाम्रो टेकपौ राईले निर्देशन गर्नुभएको छ, सौरभ लामाले क्यामेरा गर्नुभएको छ, होइन। जस एउटा राम्रो फिल्म बनाएको छ, भदौ 8मा हामी लिएर आउँदैछौँ, त्यसको लागि बस्ने नै छौँ। कहाँ बनाएको थियो रे? ए होइन होइन, त्यो नाम नेपाली शब्द त्यसमा म्याच हुने भएर हो है। त्यो भारतीय फिल्म राजनीति थियो भने यो नेपालीमा म्याच हुने भएर हामीले जय हो क्यारेक्टर त भोलि तपाईँहरूलाई मैले फिल्म हेर्न त बोलाउँछु नै जय हो। जब जय हो बोलाउँदाखेरि तपाईँहरूले भन्ने छ यो नाम चाहिँ सही यसमा युज भएछ भनेर चाहिँ तपाईँहरूकै जवाफ मैले सुन्न पाउँछु।
सही भनिहाल्नुभयो। जय होमा चाहिँ यस्तो के पृथक छ जुन चाहिँ अरू मुभीमा छैन सर?
पृथक सबैभन्दा मेन कुरा त हाम्रो नेपालको एउटा रमणीय दृश्यहरू अनि सँगसँगै हाम्रो यहाँको स्टोरी हो होइन, अनि एउटा मिठो कथा जुन चाहिँ अडियन्सहरूले चाहिँ जुन सबैभन्दा मेन कुरा मुभी हेरेर, मुभी हेर्नलाई हलमा बसेर निस्किँदाखेरि चाहिँ धेरै भारी भएर निस्किन मजा आउँदैन क्या होइन। अनि हो त्यही सिनेमा चाहिँ हजुर एकदमै रिफ्रेसिङ मुभी छ, एकदमै हेरुन्जेल एकदमै रमाइलो हुने मुभी छ होइन। अनि त्यसले गर्दाखेरि पनि अडियन्सहरूलाई चाहिँ जुन एउटा उहाँहरूले आफ्नो एउटा कमाइ खर्चेर त्यहाँ गएर केही रमाइलो गरौँ, केही रमाइलो होस् भनेर जानुहुन्छ, त्यो चाहिँ उहाँहरूले पाउनुहुन्छ जयबाट।
Yes, thank you.
हस्, thank you र जय हो भन्न चाहन्छु।
जय हो, सबैको जय होस्।
सबैको जय हो।
नगदको कुरो पनि छ नि त। धन सबैसँग हुन्छ, धन र मन कमसँग हुन्छ। धन र मन दुवै भएका मेरा किरण दाईलाई जन्मदिनको हार्दिक शुभकामना। राजाको शासनमा राजासम्म चाकडी पुगेन, केही पाइएन। अहिलेका मेडलहरू धमाधम बजारमा बिक्न थाले। मलाई यो गोर्खा दक्षिण बाहु भन्दा पनि ठुलो पुरस्कार पाएको अनुभूति हो। धन्यवाद।
नै मैले त्यो पुरै जिम्मा दिए हुनाले अब उसले कहिले भन्छ दाइ रेडी भनेर, त्यसपछि हामी फ्लोरमा जान्छौँ।
अहिलेको समयमा जस्तो एक्सन फिल्महरू चलिरहेको अवस्था छ बलिउडतिर हेर्ने हो भने होइन, र नेपालमा चाहिँ अलि अर्ग्यानिक फिल्महरू चलेको छ। तपाईँलाई चाहिँ के लाग्छ, कस्तो फिल्म चल्छ होला अहिलेको समयमा?
मैले जहिले पनि भन्ने गर्छु, फिल्मी क्षेत्रलाई चलायमान बनाउने हो भने एक्सन फिल्म चल्नै पर्छ। एक्सन थ्रिल मुभी चलेन भने इन्डस्ट्री कहिले पनि सस्टेन हुँदैन। उही कहिले काहीँ वर्षमा एउटा दुईवटा एउटा चाहिँ अर्ग्यानिक भन्ने कुनै के भन्ने फिल्म चलेर कुनै पनि कलाकारलाई, टेक्निसियनलाई कतैबाट फाइदा हुँदैन होइन। जबसम्म मान्छे एउटा फ्युजन टाइपको म्याच्योर्ड मान्छे पनि चल्नुपर्छ, किनभने इन्डस्ट्री लिड गर्ने भनेको म्याच्योर्ड मान्छेले हो है, स्टोरीलाई कन्टेन्टलाई लिड गर्ने भनेको म्याच्योर्ड मान्छेले हो होइन। त्यसो भन्दै गर्दा उहाँहरू अब यङहरूलाई पनि त्यो भन्नुभएको चाहिँ होइन, तर सबैजना मिलेर I think मलाई सबै मिलेर चाहिँ इन्डस्ट्रीलाई चाहिँ अगाडि बढायो भने इन्डस्ट्री सर्भाइभ सस्टेन हुन्छ होइन। अब एउटै प्याटर्नको सिनेमालाई मात्रै फोकस गर्ने हो भने चाहिँ मैले यसको भविष्य चाहिँ देख्दिनँ, नेपाली चलचित्रको भविष्य देख्दिनँ।
पछिल्लो समय बनेका यी अर्ग्यानिक चलचित्रहरूको भविष्य चाहिँ छैन त त्यसो भए?
अब अर्ग्यानिक बजारमा के सामान पाइन्छ र ब्रदर, अहिले जम्मै हाइब्रिडवाला हो, त्यसो भने अर्ग्यानिक पाइँदैन, खालि कुरा मात्रै हो। ठिक छ, जे चलेको छ त्यसलाई मान्छेले निरन्तर दिने राम्रै हो, तर त्यसले मात्रै इन्डस्ट्रीलाई सस्टेन गर्दैन। यदि मासलाई तान्ने हो भने एक्सन थ्रिल मुभी चल्नै पर्छ, अनि मात्र इन्डस्ट्री अलिकति अगाडि चलायमान हुन्छ। अदरवाइज दुई चारजनामा आर्टिस्टले काम पाउने हो, दुई चारजना टेक्निसियनले, सीमित मान्छेले काम पाउने हो, इन्डस्ट्रीलाई के फाइदा हुँदैन।
एक्सन गर्ने जति पनि नायकहरू हुनुहुन्छ, जस्तो निखिलजी हुनुभयो, विराटजी, तपाईँहरू हुनुभयो, त तपाईँहरू अहिले फेरि फिल्ममा खेल्न छाड्नुभयो, किन त यो चाहिँ?
छाडेको छैन, अब सिनेमाहरू फ्रिक्वेन्टली अफर आउँछ, तर मन छुनु पऱ्यो। हामी अलिकति म्याच्योर्ड पनि भयौँ, हामीले अलिकति सिनेमा खेल्दा आफ्नो करियरलाई पैसाभन्दा पनि आफूले अहिलेसम्म बनाएको इमेजलाई धक्का नलागोस् भन्ने हिसाबले म चाहिँ त्यसलाई महत्त्व दिन्छु। पैसा ठुलो कुरा भएन, एउटा सिनेमा खेलेर मैले कति नै पैसा लिन्छु र होइन, त्यसले मेरो यो 20औं वर्ष कमाएको मेरो रिपुटेसन, त्यो दर्शकले ममाथि हेर्ने जुन विश्वास गर्ने त्यसलाई चाहिँ धक्का नपुगोस् भनेर मैले सिनेमालाई फिल्टर गर्छु। अनि तर अहिले के एउटा सिनेमाहरू चाहिँ एउटा दुईवटा सिनेमा चाहिँ मलाई मन परेको छ, यो वर्षमा चाहिँ सायद एउटा दुईवटा सिनेमा आउँछ।
एक्सन फिल्म तपाईँहरूले जुन बनाउने कुरा छ होइन, त्यसमा तपाईँहरू आफै खेल्नुहुन्छ कि अहिलेका नयाँ जेनेरेसनलाई लिनुहुन्छ?
अब त्यो एक्सन भन्ने बित्तिकै अब अहिलेको जेनेरेसनलाई सुहाउँदैन होइन, त्यहाँ त्यो लभ स्टोरी हुँदैन त्यहाँ होइन। त्यसले गर्दाखेरि अहिलेको जुन बलिउड अथवा टलिउडमा जुन किसिमले इन्डस्ट्री छ, हामीले त्यो रेन्जमा बनाउँदाखेरि मलाई लाग्दैन अब अहिलेको यङहरूले रिप्रेजेन्ट मतलब जस्टिफाई गर्न सक्नुहुन्छ जस्तो लाग्दैन। अलिकति हामी त्यो हिसाबको लुक्स पनि अलि म्याच्योर्डपन अनुहारमा अलि जिउडाल अलि हेभी चाहिन्छ है, टोटल एक्सन जाने हो भने होइन। त्यसमा चाहिँ अब फ्युजन गरेर एउटा रोमान्टिक पनि हाल्ने हो हिरो भने त्यस्तो कन्टेन्ट बन्यो, स्टोरी बन्यो भने चाहिँ फेरि अहिलेका चाहिँ युवाहरूले पनि हामी अफर गर्नेछौँ, उहाँहरू पनि एकदमै त्यत्तिकै उत्कृष्ट हुनुहुन्छ। तर अब विषयवस्तुमा चाहिँ फोकस हुन्छ, कलाकार को हुन्छ भन्दा पनि पहिला एउटा के आउटपुट आउँछ, कन्टेन्ट के निक्लिन्छ, कसलाई हामीले चाहिँ एकदम फाइनलाइज गर्छौँ, त्यसपछि नै अनि आर्टिस्ट चयन हुन्छ। तर टोटल एक्सनमा चाहिँ अलिकति चाहिन्छ दमदार।
नेपालमा एक्सन हिरोको चाहिँ अहिलेको कमी छ भनौँ होइन?
डेफिनेटली कम छ, डेफिनेटली कम छ, डेफिनेटली कम छ। कसैले एक्सन फिल्म सोच्न थाल्यो भने पनि धेरै कम देखाएको छु मैले, तर होइन, एक्सन फिल्म बन्नुपर्छ। हामीले यत्रो वर्ष लगानी गरेर खेर जान हामी दिँदैनौँ, हामी आफ्नो तर्फबाट सङ्घर्ष गरिरहेको छौँ, त्यही नै हो।
सो तपाईँले पहिला चाहिँ जलसासँग चाहिँ एकदम तपाईँको जो छ नि जोडी एकदम सुहाएको थियो होइन।
हजुर
अब चाहिँ कुन चाहिँ हिरोसँग काम गर्न पाए हुन्थ्यो आफै हिरो बनिराख्दा पनि होइन? अहिलेसम्म तपाईँ यङ नै देखिनुहुन्छ, कसँग सुट होला, कसँग गर्न मन छ तपाईँलाई काम चाहिँ?
होइन, त्यो अहिले मैले त्यो पार्ट हिरोइनी को होला भनेर सोच्दिनँ होइन। त्यतिखेर जलसासँग गर्दाखेरि पनि दर्शकको चाहिँ दर्शकले मन पराएको जोडी हो। म पनि आफै पनि चाहिँ यङ भएको हुनाले, टिनेजर भएको हुनाले त्यतिखेर चाहिँ रोमान्टिक फिल्महरू गरिन्थ्यो, लभ स्टोरी मुभीहरू धेरै गरेँ। तर अहिले अलिकति आफूलाई म्याच्योर्डमा चाहिँ डाइभर्ट भएको गरे हुनाले अलिकति मैले अब अलिक कन्टेन्टलाई नै बढी फोकस गर्ने हो, स्टोरी कन्टेन्टलाई नै बढी फोकस गर्ने हो। अब हिरोइनी को हुन्छ भन्ने कुरा चाहिँ अहिले मैले भन्न मिल्दैन, किनभने अब विषयवस्तु को हुन्छ, अब डाइरेक्टरको कुरा हो त्यो, म डाइरेक्सन गर्ने पनि होइन। तर डेफिनेटली अहिलेमा बजारमा चलेकै हुन्छन्, त्यही हो, चलेकै हुन्छन्।
हस्, असारको शुभकामनासँगै तपाईँलाई।
Thank you. ल सबैजनालाई शुभकामना। यो विशेष गरेर यो आज धान दिन पनि हो, त्यसको लागि पनि सम्पूर्ण कृषकहरूलाई शुभकामना, स्पेसली किरण दाईलाई पुनः एकचोटि जन्मदिनको मुरी मुरी शुभकामना। तपाईँ सधैँ यसरी नै एनर्जेटिक रहनुहोस्, हेल्दी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सबभन्दा ठुलो ह्याप्पी रहनुहोस्।
हस्, thank you.
Thank you.